निम्न माध्यमिक तह 2080 को लाइसेन्स परीक्षामा सोधिएको प्रश्नको पार्ट 2 है। जति साथी भाइ बहिनीहरू पार्ट 1 हेर्नु भएको छैन भने पहिला पार्ट 1 हेर्नुहोस् है। त्यो हेर्नको लागि के गर्नुपर्छ त, यही भिडियोको कमेन्टमा जानुहोस्, त्यहाँ एउटा लिङ्क हेर्न मिल्छ, त्यसमा क्लिक गरेर पार्ट 1 पनि हेर्न सक्नुहुन्छ है। पार्ट 1 हेर्नु भएन भने बुझ्नुहोस् केही लाभ हुँदैन हजुरलाई यो भिडियो हेरेर। ल हाम्रो पहिलो प्रश्न, पाठ्यक्रमले तय गरेको उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु पुरा गर्न तयार गर्ने योजना तलको मध्ये कुन चाहिँ हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए, वार्षिक शैक्षणिक योजना हो है। प्रश्न राम्रोसँग बुझ्नुपर्छ है साथीहरू। ल अर्को प्रश्न, कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी, व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने। त्यसैगरी अर्को प्रश्न, जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलको मध्ये कुन पाठ्यक्रम हो? ल यसको चाहिँ सही उत्तर हो मुख्य पाठ्यक्रम, कोर करिकुलम भनिन्छ यो अङ्ग्रेजीमा। ल 29औं प्रश्न, विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा सही उत्तर पाठ्यक्रमलाई प्रमुख आधार मानिन्छ है। अप्सन सी ठिक छ। हामीले बनाएको एकदमै महत्त्वपूर्ण नभई नहुने परीक्षाको लागि जति साथी भाइ बहिनीहरू प्राप्त गर्नुभएको छैन भने यहाँ तल वाट्सएप नम्बर दिएको छ, त्यसमा सम्पर्क गरी अहिले लिन सक्नुहुन्छ है। त्यो लिएपछि 100% ग्यारेन्टी हो, हजुर पास भइहाल्नुहुन्छ। प्रश्न तीभित्रबाट नै आउने हो। त्यसमा हजुरले 50 भन्दा बढी मोडल सेट पाउनुहुन्छ। त्यसपछि विगतमा सोधिएको सेट समाधान, आइक्यू समाधान, आइसिटीका महत्त्वपूर्ण सम्भावित प्रश्न सबै पाउनुहुन्छ। सो ढिला नगरी अहिले सम्पर्क गरी लिनुहोस्। ल हाम्रो 30औं प्रश्न, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलको मध्ये कुन हो? सही उत्तर अप्सन डी, समकालीन समाज। 31औं प्रश्न, कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेका अभ्यास तलको मध्ये कुन हो? सही उत्तर बहुविषयक पाठ्यक्रम। 32औं प्रश्न, तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्री शिक्षक निर्देशिका हो? 33औं प्रश्न, समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलको मध्ये कुन चाहिँ हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी, सिकारुको सिपको प्रमाणीकरण गर्ने है। ल 34औं प्रश्न, विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? ल यसको चाहिँ सही उत्तर हो विद्यालय तथा स्थानीय तहलाई। त्यसै गरी 35औं प्रश्न, which of the following device uses potential notation to represent a decimal number है, बाइनरी सङ्ख्या भनेको छ। ल यसको चाहिँ सही उत्तर हुन्छ एबाकस। ल त्यसै गरी 36औं प्रश्न, तलका दिएका ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन चाहिँ हो? हो दिमाग चाहिँ यहाँ लगाउनुपर्छ। हजुरलाई के थाहा छ भने जसमा रातो रङले घेरिएको छ अथवा टिक लगाइएको छ भने त्यो चाहिँ उत्तर हो। यसमा पनि त्यो हो, बट सम्बन्ध बुझ्नुहोस् है पहिला कुन सम्बन्ध दिएको छ यहाँ। आयत, त्रिभुज, वर्ग यी तिनैबाट सिधा रेखाबाट बन्छन् भने वृत्त चाहिँ सिधा रेखाबाट बन्छ, बन्दैन। सो यो चाहिँ तिनवटा भन्दा फरक रहेको छ, बाँकी कुनै सम्बन्ध छैन है। ल पत्ता लगाउनु त कुनै सम्बन्ध देखियो त्यस्तो देखिँदैन है, त्यही सम्बन्ध हो। यसमा पनि अलिकति दिमाग लगाउनुपर्छ है। तलका मध्ये कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ? यसलाई बुझ्नुहोस् है, किनभने 2081 सालमा यस्तै प्रश्न आउँछ, बट अलिकति घुमाउरो हुन्छ, तर हजुरलाई मेन कुरा थाहा भएपछि पत्ता लगाइहाल्नुहुन्छ। हेर्नुहोस् त 50%बाट भनेको 100को आधा गर्नु त 50% 100 हुन्छ। 50%बाट 50 घटाउँदा 100बाट 50 घटाउनुहुन्छ भने 50 नै बाँकी रहन्छ है। सो अनुसार अप्सन 2 चाहिँ ठिक छ है। 38औं प्रश्न, तल दिएको मध्ये कुन चाहिँमा शब्दहरूको क्रम उपयुक्त छ? अप्सन डी ठिक छ है। 39औं प्रश्न, 8, 3 र 7बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बिचको फरक। 873 ठुलो, 378 सानो, यी बिचको फरक 495 हुन्छ।
ल, त्यसै गरी 40औं प्रश्न, शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलको मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? कुन आधारलाई प्राथमिकता दिनुपर्छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन ए, पाठको उद्देश्य र विषयवस्तुलाई प्राथमिकता दिनुपर्छ है। ल, 41औं प्रश्न, बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन, बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलको मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? निरन्तर त भएन, निर्माणात्मक भएन, निर्णयात्मक त छुट्टै कुरा भयो। कुन बच्यो त? निदानात्मक मूल्याङ्कन हो। यसको चाहिँ सही उत्तर हो अप्सन सी, निदानात्मक मूल्याङ्कन। ल, त्यसै गरी 42औं प्रश्न, विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने मुख्य सामग्री कुन हो त? अप्सन बी ठिक छ है, विशिष्टीकरण तालिका। त्यसै गरी 43औं प्रश्न, अक्षराङ्कन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्तरीकृत अङ्क कति हुन्छ? जिपिए सोधेको छ है साथीहरू। ल, यसको चाहिँ सही उत्तर हो 3.6 जिपिए। त्यसै गरी 44औं प्रश्न, तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? निर्णयात्मकको साधन, सही उत्तर वार्षिक परीक्षा, अप्सन सी ठिक छ। ल, 45औं प्रश्न, कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलको मध्ये कुन हो? प्लान, अब्जर्भ, एक्ट, रिफ्लेक्ट, यो चाहिँ ठिक छैन है। ठिक कुन हो त? अप्सन सी क्रम ठिक छ। प्लान, एक्ट, अब्जर्भ, रिफ्लेक्ट, योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन, अप्सन सी मिलेको छ। ल, 46औं प्रश्न, शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? कार्यमूलक अनुसन्धान भन्नाले तत्काल समस्या समाधान गर्न, अप्सन ए ठिक छ है। कक्षा कोठाका तत्कालीन समस्या समाधान गर्न यसको उपयोग गरिन्छ। ल, 47औं प्रश्न, शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि तलको मध्ये कुन हो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन बी, परिमाणात्मक विधि, अप्सन बी ठिक छ। ल, त्यसै गरी 48औं प्रश्न, शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्याङ्कलाई भिडाएर विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो क्रस भेरिफिकेसन। विविध कोणबाट हेर्न क्रस भेरिफिकेसन हुन्छ है। 49औं प्रश्न, जोड घटाउ गुणन भाग तथा विभिन्न चार्ट र ग्राफबारे सिकाई सहजीकरण गर्दा तलको मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गरिन्छ? सही उत्तर एमएस एक्सेल। अन्तिम प्रश्न, वेब ब्राउजर कुन होइन? युट्युब चाहिँ होइन है, बाँकी सबै हुन्। ल, सफलताको शुभकामना।